हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साटी छिन्। गिन्दिङ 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 लौ, गिन्दिङ गिन्दिङ
के खिचाउँछ मलाई के लौ भन्छ रे।
लौ क्या, कानमा सिउर्यो लौ।
अचरा कुरो।
होइन रे आमा कति राम्रोदेखि त्यो कालो अनुहारमा रातो फुल त राम्रो सहने रहेछ। हाम्रो गाउँतिर यस्तो हुन्छ ल, काम गरेर बच्चा बोकी बोकी यसरी काम गर्नुपर्ने हुन्छ, दुःख हुन्छ। अब त्यो हो के सक्छौ त तिमी।
के सक्छौ त तिमी भन्नु।
त्यही नमस्ते, गुड मर्निङ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब सन्चै त के भन्ने हो, बिहान बिहान घाम लाग्न पाएको छैन, ओछ्यानबाट उठाउँछन्, सिधै ओछ्यानबाट उठाइन खेत टुप्लुक ल्याइन बसाइदिन्छन्। कहाँबाट सन्चै भन्नु, सन्चै भन्न त तैपनि अब ठिकै छु, स्वास्थ्य अवस्था त ठिकै छ। अब त्यो बिहानै उठाएर अब त्यो एकैचोटि आँखा हातमा समाइदिएर यस्तो आँखा खोल्न पाएको थिएन है, हातमा आँखा च्याप्प समाइदिएर सिधै ल्याएर फुत्त खेतमा हटाइदिन्छ बट्टा है। सहनी मलाई सहनी यो पनि थियो जुङ्गेर आऊ त हाम्रो दादा। हावार्यो हावार्यो, यसरी चुरोट देखाउनु पाइन्न नि, कारबाही हुन्छ है तरिका। ल अब हाम्रो यहाँ चाहिँ सानी चाहिँ क्यार छेउ धान काट्न लगाइयो। हाम्रो राउटेनी भाउजू बहिनी नल्याउने कस्तो मलाई जाँगरै लाएनन्। हुकुमेला हेर्नु त, हुकुमेला झन् जाँगरै लाएनन्। बहिनी ल्याएर सोल्टीसँग कुरा गर्दो, धान काट्दो होइन होला। फेरि भाउजू नि रिसाएर फेरि फायर भएर नि भोलि नबोल्नु होला यार, सकिन्न कोहीसँग बोल्न। जाउँ हामी आफ्नो काम गरौँ राउटे। अहिले अर्नी पनि खान नदेला नि फेरि, अर्नी पनि थाहा पाउँछस्। यस्तो काम गर्नु हुन्न क्या दाइ, त्यो काम गर्दा काम गर्नुपर्छ पहिला। यो पुरै गर ल। यो राउटेले मैले यो काटिसकाउँछौँ हामी तिनवटा राउटेले। ल ल ल हामी तिनवटा राउटेले काटिसकाउँछौँ। होइन अब राउटे दाइ राउटे भएपछि अब म पनि अब राउटे के भन्ने, म बेउट्याउ। ल अब चाहिँ हाम्रो यहाँ के अरे यो यहाँबाट सर सबै यो धान काट्ने ठेका चाहिँ यो हुकुमेको, मेरो अनि दाइको छ। ए आउनुहोस् बाउरे अहिले आउने बाक यस्तो भएन यो। अनि यहाँबाट यो सकाएपछि त हामी घर गइन्छौँ, भात खाने बेला हुन्छ नि, ढिलै ढिलो काट्ने क्या ढुक्ने। होइन होला। यहाँ त अहिले दिउँसो त बल्ल ल्याएर आउने भन्ने कुरो छ, काट्दै जाने बल्लले दाइ मारेर जाने। अब यहाँ धान काट्दा काट्दै अब ड्युटी चाहिँ सिफ्ट हुने बेला भइसक्यो गाइज है। अनि अब हाम्रो चाहिँ यहाँ सब जिम्मेवारी चाहिँ हाम्रो कल्पना भाउजूलाई छोडेर
म चाहिँ जाँदैछु।
अनि हामी चाहिँ ऊ त्यहाँ मामाको खेत हो, त्यहाँनिर ट्र्याक्टर छ हिजो अस्ति धान काटेको खेतमा। यो हामी आँसी मेरो है, फेरि यहाँनिर यस्तो बिर फुट्या आँसी हो, यति बिर फुट्या पछाडि फुट्या यो होइन होला। यो हाम्रो गाउँतिर यस्तो हुन्छ ल, काम गरेर बच्चा बोकी बोकी यसरी काम गर्नुपर्ने हुन्छ, दुःख हुन्छ। अब त्यो हो के सक्छौ त तिमी होला के अझ है।
के सक्छौ त तिमी भन्नु।
ल राउटे यहाँ एउटा भिडियो बनाऊ है, त्यस्तै होला है। यहाँ न यहाँ न यहाँ न ल कस्तो आइडिया छ यहाँ न राउटे फेरि त देखिने हो र है, हो कि नै भाउजू? होइन होला गाइज। यहाँनिर चाहिँ केटाहरूले ट्याक्क पारेर माछा मार्दो रहेछन् है। अनि देख्नु सक्नुहुन्छ यस्ता साना माछा छन् कि यहाँनिर, बच्चा बच्चावाला माछा, सानो सानो माछा छन् होइन। यिनी सानो सानो माछा कति माऱ्यो बड्डा, खै देखा त हातमा बाबु, त्यो नाम के अरे हेमन्त्या, खै देखा त। यो हाम्रो साइलो दाइको छोरो ल, टक्क ल केटाहरूले हामी सानो सानो हुँदा नि यस्तै गर्ने है, सानो आफ्नो आफ्नो साथी जस्तो हुन्छ नि, यस्तै आउने यिनीहरूको पनि साथी। ओ तेरो साथी हो यो? अनि दुईवटा साथी साथी ल बाबा ऊ उहाँ फेरि आफ्नै उता पनि दुईवटा साथी उता छन्, दुईवटा साथी यता छन्। जातेरी नि उहाँ माछा आधा आधा किलो मारिसक्यो छोराहरूले। ठ्याक्क ठ्याक्क गुरुवाला त्यो उमेर अनुसारका साथी रहेछन् फेरि। यार गौँडो गाइज, गौँडो भनेको यही हो ल गाइज, यही हो गौँडो। हेर्नुहोस् यसलाई मार्दै त ऊ त्यसले खान्छ, गौँडो मार्दै मार्दै गौँडा गाइज हाम्रो गाउँतिर यस्ता गौँडा पाउँछन् ल। यहाँभित्र पनि छिराछ क्या, समात्दैस् समात्दैस्।
एकचोटि हातमा टोकादिए। ओए
कहाँ हातमा टोकाउनु भन्नु
हातमा टोकाउँदैछ, हातमा टोका त आफ्नो हातमा टोका के, आफ्नो हातमा टोकादिए होइन होला। ल अब चाहिँ गौँडो माऱ्यो त्यसलाई दिएन। ओए गौँडो लग्ने, गौँडो होइन होला। 5 रुपियाँले, 5 रुपियाँले
ल
हेर मा लग्दैछ गौँडो। हेर अन्धो फेरि कहाँ खोज्छ फेरि, यहाँ अगाडि छ हो त्यो टोकिदियो टोक्ने होइन होला। कहाँ जाने बाबु त? ओए कहाँ जाने? यहाँ दे, यहाँ न पहिला, यहाँ न, यहाँ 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 न पहिला, यहाँ हाम्रो भाइ हो है। ओइ नहर त के अरे तेरो नाम? करण होइन होला। सातेरी बिहान बिहानै खत्रे मान्छे त है, बिहान बिहान धान झट्की लगी काटिन हो क्या आज? र हामीले कागी, ओ हेलो के छ? सातेरी हो हाम्रो ठुली भाउजू हेर्न सक्नुहुन्छ।
जेठी भाउजूले धान काट्नु लागेको भने
जेठाइ जेठी भाउजूले धान काटी सिल्ला छ है। अब उहाँकी देउरानी पनि आइसिल्ला छ, छिट्टै छिट्टै उहाँले अर्डर गर्नुभएको देउरानी पनि आइसिल्ला छ। ल अब यहाँ पनि यहाँ धान काटिसकेको छन् बिहान बिहानै। कति कति जाँगर लाग्यो नि तिमीहरूका
धेरै लाग्छ नि जाँगर, बस्ती के गर्नु, खानै पर्ने छ।
होइन? भात खाल्यौ? भात खाल्यौ?
भात खानै पर्ने, सगेर जाने हो खाने हो मजाले।
बिहान यो गोरो काटी गाई, यो गोरो काटी गाई, यो गोरो सक्न लागिसक्यो। ऊ त्यो पनि हो, अनि यो पनि हो, अनि यो पनि हो। जाँगर त भस्मै मार्नुपर्छ गाइस। अहिले त्यहाँ मार्छ मलाई, ऊ त्यहाँ मेसिन आइसकेको छ, त्यो मेसिनमा गएर धान हान्यो। ल चट्ट पारेर अब चाहिँ अस्ति मामाको काटेको धान चाहिँ अब यहाँ आज मेसिन पनि आएको छ, त्यहाँ मेसिनले फुत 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 फालिरहेको छ, झट्किनु पनि परेन, दुःख नि भएन टक्क। यहाँनिर यो धान खेर्ने त्यहाँनिर राख्ने, आउँछ मेसिनले मारिदिन्छ, त्यसपछि फेरि यो ट्र्याक्टरले हालेर लगिदिन्छ। ल आनन्द। ल भन्नाले अब पैसा त अलिअलि लाग्छ कि, अब त्यो दुःखको हिसाबले भन्ने भने अब त्यो मान्छे फ्रीमा आस्नु हुन्छ त्यो बाउरे होइन, तर उनीहरूलाई तिर्न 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 जानु पर्दा फेरि उयो ल्याम्म जान्छ। त्योभन्दा त यही आनन्द। बोक छिटो बोक हेर तेरो भिडियो कस्तो राम्रो निकाल्दैछु मैले। राउत दाइ छिटो खेर्नु न, कस्तो ढिलो हो। साँझ एक गद्दा मेरो तर्फबाट। ल या ल राउत दाइको काम त गाइज यस्तो खतरा छ। ल टक्क ल हामी यहाँ कतिजना छौँ? म त फेरि ए छिटो बोक। ल हाम्रो यो सुशील टक्क सुशीलले नै बोकिरहेको छ। ल अब यहाँ चाहिँ के अरे यो अब मेसिनले मार्दाखेरि यही हुन्छ कि पराल अलिकति कम हुन्छ, किनकि धुलो उडेर गइहाल्छ, त्यो टुक्रा टुक्रा अलिक धेरै हुन्छ होइन। अनि मार्ने पछि त्यो हामीले धान झट्क्यौँ भने फेरि छुट्टै पराल पनि मार्नुपर्छ नि त, त्यो पराल पनि मार्नु परेन कि मेसिनले आइसकेपछि। मेसिनले त के हुन्छ भनेपछि पराल पनि छुट्टै फालिदिन्छ, धान पनि छुट्टै भइहाल्छ। अनि पराल बान्ने बोक्ने धान बोक्ने सक्यो, एकै दिनमा काम सक्यो। त्यो धान झट्क्यो भन्दा फेरि 2 दिन 3 दिन एक्स्ट्रा लाग्छ नि त, धान बोक्नु पऱ्यो, पराल मार्नु पऱ्यो, फेरि पराल बान्नु पऱ्यो, के गर्नु पऱ्यो के गर्नु पऱ्यो, त्योभन्दा त आनन्द हो गाइज। अब एकैछिनमा यो पनि बोकेर सकिन्छ। त्यसपछि मनोज दाइ थाहा जानुभयो क्या हो होइन होला? ल अहिले चाहिँ हामीले यहाँ धानहरू सबै खेरेर सकाइदिइसक्यौँ होइन, यहाँ खराइ जस्तो लगाइदिइसक्यौँ। यसलाई चाहिँ हामीले खराइ भन्छ क्या, यसरी गोलो बनाएर धानको खराइ भन्छ होइन, के भन्छ खराइ भन्छ, खराइ भन्छ, खराइ भन्छ, खराइ। अब त्यहाँ त्यो एउटा छुट्टै गरा हो, यतातिर चाहिँ छुट्टै हो, त्यही भएर त्यहाँ बनाउँदिन्छ। अब हामी चाहिँ भात खाएको छैन कि बिहानदेखि मुखमा ज्याउला ल्याएन, अनि यसो अब हामी चाहिँ जान लागिसक्यौँ। अनि उ त्यहाँनिर चाहिँ अब यही मेसिनले चाहिँ यहाँ पनि मार्ने हो क्या, सुविधा भइसक्यो नि त गाइज गाउँघरतिर पनि यार, कस्तो हो र आमामा है च्यात्तेरी नि जिन्दगीमा हेर गरी हो, मसँग बिहा गरेपछि त फाइदै फाइदा हो म्याटुक्ने है। तिम्रो बहिनी छ भने यसलाई पनि दिन सक्छौ, अनि अलिक सानो बहिनी छ भने यसलाई पनि दिन सक्छौ है। ल यहाँ मेसिनमा चाहिँ माथिबाट पुला पुला पारेर, तर पुला नपारे नि हुन्छ गाइज होइन, पुला नपारे नि हुन्छ। त्यहाँ माथि पुला हाल्ने, उताबाट पराल छुट्टै पराल गइहाल्छ, यता धानको धान आइरहेछ।
आमा एकैछिनमा क्या सबै काम एकैछिनमा भइरह। अनि हाम्रो ट्र्याक्टरको साउजी यता हुनुहुन्छ, ट्र्याक्टरको साउजी होइन, मस्तले ल एकछिनमा धान निक्लिरहेको छ मजाले माटो पनि ल टक्क लाएर धान त लगभग लगभग ठिकै रहेछ त। अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। यस्तो गर्मी यस्तो गर्मी भयो नि। हाम्रो डन राजाजी चाहिँ यहाँ मोबाइल हेरेर बिहानदेखि बस्नु भएको रहेछ। थाक्नु भएको छैन मोबाइल हेरेर? हेलो सर, मोबाइल हेरेर थाक्नु भएको छैन? होइन होला। आमा यसलाई त बिरामी भएको फाइदै भएको छ है, मोबाइल हेरेर छ हेरेर छ हेरेर छ हेरेर आँखा दुख्लान्। भात खाउन त ल। हाम्रो घर यहाँनिर चाहिँ यो के अरे रामचनाका दाल, चनाका दाल, कलाका दाल रेडी हुँदैछन्। अनि ओइ हाम्रो घरको पाहुना के छ?
ठिक छ।
ठिक छ, ठिक छ हाम्रो घरको पाहुना। ल अब भात खानुपर्छ, भात खाएर अनि त्यसपछि फेरि धान काट्न जानुपर्छ। हामी फेरि धान काट्न जानु त होला फेरि साँझ के गर्ने हो?
मलाई घर ठिक हुने होला। म राधिकालाई उसलाई पुष्पालाई पुष्पा त क्या अरे
के राति बजी आइछिनन्?
आयो होइन, जे जेठी आएन त्यहाँ बसेछन् भने खर्च आयो हुन्न।
खै तिमीले
तिम्रो उता गएपछि भयो अरे
होइन होला। ल अब धान काट्न जाने त यस्तो भइहाल्यो। अब के हो के हो कुरो। हामी एउटा गीत गाउन,
नबोल त जान्दिनँ क्या
मिठो गीत के, मिठो गीत गाउँदा गीत एउटा गीत कस्तो हो र, जमाना आयो गीत, जमाना आयो होला।
नखिजाएर त
कस्तो खिचेन एउटा गीत क्या, एउटा गीत सुन्छु गइन्छु, एउटा गीत सुन्छु क्या,
भयो नबोल अहिले
एउटा गीत मात्रै सुन्छु क्या। पहिला जमानामा गाउने क्या, कहिले गाइन आमा तिमीले? होइन होला, दोहोरी गाउँदैन थियो। अनि हाम्रो बा त नाचेन जान आउनु त।
नझिक त
तिमीले गीत गाउने होला क्या,
नखिजाएर मलाई
खिचा होइन क्या, भन्यो क्या, होइन होला।
राति मैले हेर्दा
राउतले
धान काट्न आएन भने
ए हाम्री आमा साह्रै नै बाठे छन्, चामल बेची पिठो पो साटेछन्। गिन्दिङ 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 कसरी बहुत यसरी लाउने होइन, यसरी
हो त्यसो गरेर यहाँ दोब्रेन
यहाँ दोब्र्यो भने यसरी, यसलाई यसरी दोब्र्यो भने यसरी,
यहाँ भित्र हाल्दैछु
ए यसलाई यसरी यसरी यहाँभित्र,
हो।
अनि कसरी अब यसलाई यसरी
ठिकै यहाँ फेरि यहाँ सिङ्गा गोप्यो हुन्छ
होइन होला। गाई मलाई यस्तो यो टबरा दुन लगाउन काम त आउँदैन, तर पनि सिकौँ भने आउँदै आउँदैन। ल हाम्री आमा साह्रै नै बाठी छन्, अनि बुहारी नल्याइन एक्लै काम गर्दैछन्।
लिएर त पुरो हुन्छ
होइन होला, होइन होला, होइन होला।
हो खिजाएर हो।
हाम्रो आमाले के भन्छन्, मङ्सिर महिना बुहारी ल्याएर के हो फेरि बुहारी ल्याएपछि दिनकै झगडा गर्ने होला बुहारीसँग, बुहारी सासू र बुहारीले झगडा गर्ने होला, तैँले यो काम गरिनस् तैँले भन्ने। अनि बुहारीले मैले काम गर्दा कति नदेख्ने भन्ने होला फेरि।
फिल्ममा देखाउँछ
हो त्यस्तै। अनि फेरि फिल्ममा देखाएको फेरि यस्तरी यसरी तिनी कपाल लुछालुछ गर्ने सासु बुहारीले।
फेरि सानो बोल्दा दुई सय मल्लेको छ बोल्यो
तारै त हेर, आजकल सिरियल हेर्नु सब थाहा भइसक्यो गाइस, सासु बुहारीको झगडा यस्तो हुन्छ न, आफूले गएर झगडा हुन्छ नि त, त्यस्तै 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 थाहा भइसक्यो सबले। अरू के गर्छन् सिरियलमा?
के गर्नु माइत जाने मान्छे कसरी पहिले माइत जान दिने मान्छे फेरि
अझ हाम्रो बहिनीले त्यस्तो गरिकन न तिमीलाई
मलाई त के चल्यो
होइन होला। अब तिमीले पनि त्यस्तो चाल गर्नु भएन क्या। अब जाऊ माइत जाऊ, आया यति बेला आया उति बेला आया भन्ने पठाउने
अब भन्यो भने यति बेला आयो उति बेला आयो भन्ने हुन्छ भन्यो भने के साह्रै नगर्ने
भन्यो नभने के गर्ने, फेरि झरे लुचालुच गर्ने होइन होला। हेर गाइज, तिमीहरूलाई यस्तो सासु पाउँदैन है छिटो। गाई होइन गाई के अरे केटी हो, आऊ के के हो र,
के
के के हो र आमै,
खिसी हो र
के के हो र भने
त्यो के हो
गाह्रो छ मलाई। हाम्रो आमाले बिहा गर भन्छन् केटीहरू खै।
केटी हो छिटो मलाई त आएन ल
तैँले कहाँ जानु जस्तो अब
यत्तेरिका
अरू काम त सिकाउँछ सेर हो यस्तो कुरा होइन।
हो यो त हो गाइज। अनि हाम्रो घर सुत्केर पनि परेको छ, फेरि सुत्केर परेको छ। के को सुत्केर भन्नु होला, यहाँ चल्लाले यहाँ दुईवटा चल्ला सुत्केरी बाहन, दुईवटा चल्लाले कतिवटा चल्ला पाखनामा कति चल्ला?
एउटा साधारण एउटा आठवटा
ल एउटा 7-8 र 7-8 रहेछन्, म तपाईँलाई देखाउँछु ल। पार्ट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा चल्ला, ए एउटा चल्लाले यहाँ अन्डा पारेर बच्चा पारिसक्यो, अर्कोले नि यहाँनिर बच्चा बनाइसक्यो। क्वार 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 क्वार। त्यही हो ल ट्याक्क यहाँनिर हामीले चाहिँ आमा छोरा मिलेर यहाँनिर पात लगाइदिएछौँ। अब एकछिन आमासँग बसेर गफ गरेर अनि म पनि खेततिर निस्किनुपर्छ। खेततिर त्यो धान काट्दा काट्दै बाहुरे गएको मान्छे आएँ होइन। हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साटी छिन्। गिन्दिङ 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 लौ गिन्दिङ गिन्दिङ
के खिचाउँछ मलाई रे, के लौ भन्छ रे
लौ क्या कानमा सिउर्यो लौ।
अचरा अचरा कुरोहरू
होइन रे आमा कति राम्रोदेखि त्यो कालो अनुहारमा रातो फुल त राम्रो सुहाउँदैछ त, के हो कुरो?
त्यो त सुहाउँदैन त ल
ऐया ल गाइज हेर्नुहोस् यहाँ रेडी हुन थालिसक्यो अब बिहेको पातहरू, बिहेको पात हो कि पूजाको पात हो?
पूजा पनि हुन्छ बिहा पनि हुन्छ।
यस बच्यो भने बिहाको लागि हुन्छ। ल मैले चाहिँ टक्क पारेर दुना टपरी लाउन पनि काम सिकिसकेँ, हेर्न सक्नुहुन्छ होइन। यो मैले लगाएको टपरी सरी दुना हो होइन। मेरो फर्स्ट एटेम्प नै यो दामी लगाइसकेको छु मैले आमाले सिकाएर होइन। अनि आमाले लगाएको चाहिँ हेर्न सक्नुहुन्छ, आमाले लगाएको कस्तो राम्रो फिनिसिङ छ भनेपछि होइन। अनि मैले लगाएको चाहिँ के छ भनेपछि के अरे मैले लगाएको चाहिँ अलिकति नराम्रो चाहिँ नराम्रो छ होइन, तर not bad होइन। मेरो फर्स्ट आइटममा गाइज यति राम्रो मैले टपरी दुना लगाउन सक्छु भनेपछि मैले त सिक्दै गर्दै गयो भने त मैले सिकिहाल्छु, खत्रै लगाउँछु म, खत्रै लगाउँछु, यस्तो दामी लगाउँछु होला होइन। अब दुइटामा त आमाले लगाएकै बेस्ट छ होइन, मैले लगाएको बेस्ट छैन, बट तर पनि यतिको चल्छ कि है टक्क यतिको त्यो अब के अरे यता कता हाम्रो बिहे पूजा व्रतबन्धन यताउतामा त्यो सालको पातको टपरीमा यस्तो राम्रोसँग हुन्छ नि त होइन। अहिले त बजारतिर थाल साल के के आइसक्यो, तर पनि अझ गाउँतिर सालको पातको टपरीमा खुवाउने भन्ने प्रचलन छ नि त। सो त्यही भएर चाहिँ अब आमासँग बसेर यसरी टपरी लगाउन पनि सिकिसकेँ। सो अब एकछिनमा म पनि रेस्ट गर्छु, अनि त्यस्तै रेस्ट गरेर फेरि खेत जानुपर्ने हुन्छ। अनि त्यही हो आमा छोराको गफ भयो कि अरे। अब आमा छोरा आमाले हाम्रो आमाले चाहिँ के भनिसिन्छ भने चाहिँ मङ्सिरको महिनासम्म बिहा गर अरे। अनि त्यसपछि अनि मैले पनि के भने चाहिँ अब सुनको भाउ मस्तै भइगयो, कति 2-2.5 लाख रुपियाँ तोला भइसक्यो। अब त्यो भएपछि हाम्रो घर पनि बेचेर 2-2.5 लाख आउँदैन। सो अहिले चाहिँ बिहे नगरौँ होला भने होइन। अब इफ अब त्यस्तो अब सुन अब नखोज्ने कोही हुनुहुन्छ भने प्लिज हामीले आमासँग सम्पर्क गर्नु होला। अनि तपाईँको सासु आमा यहीँ हुनुहुन्छ, यता हेरिस्यो उनको सासु आमा मुस्कान चाहिँ फेरि कडा छ हामीले आमाको, त्यही भएर हाम्रो बाउ लट्ठु भएको होइन। के हो अझ जमानामा त अझ तन्नेरी हुने बेलामा त अझ कस्तो राम्रो थियो होला मुस्कान है। त्यही भएर हाम्रो बाउ आमा, त्यही भएर हाम्रो बुवाले ल्याउनु भयो अरे के, साँच्ची भने हो कि नि आमा? हो है। जत्री लप घनिष्ठै लप पऱ्यो अरे गाउँभरिमा सबलाई हल्ला, फेरि दुईजनाको लप पऱ्यो भनेर है। अनि भगाइन ल्याएर फेरि त्यो त्यति बेला फोन सोन केही नै है। अनि भगाउने भन्ने कुरा भएछ। अनि फेरि त्यो झ्यालबाट होइन के अरे आमा झ्यालबाट लट्ठाले यसरी घोची घोची उठ उठ भन्नेहरू बोले, माइके माइके भन्ने अरे नि, हो कि नै?
कहिले पनि तेरो ज्यावाले पनि
होइन होला, हो कि नै? भन न एकछिन, होइन होला भन न, हो कि नै आमा?
सपना देख्छ कि अहिले हो
हो यास गाई कस्तो थाहा पाइनु त्यो त्यति बेला फोन सोन हुँदैन थियो होइन, चिठी पठाउने कुरा पनि भएन होइन। अनि यस्तो झ्यालबाट सुत्ने त्यो कोठा थाहा हुन्छ नि त होइन। अनि यसो कोट्याएर ओइ म आइसकेँ उठ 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 भनेर भगाइदियो अरे।
त पनि त्यसरी ल्याएको
हाम्रो त्यस्तो पर्दैन, हाम्रो त फोन गरेर म यहाँ आइसकेँ तल झर भन्ने हो, कुम्लो कतरा बान्न लगाउने हो, अनि बाइकमा ब्रुर भगाएर ल्याउने हो,
महादेवले ल्याएको हेर म मार्दैन भने म छुट्टी
होइन होला। ल त्यही हो गाइज। अब आमासँग पनि यस्तो दामी कुरा भयो। अनि सबभन्दा अहिले जिन्दगीमा अहिले होला नि यस्तो कुराहरू हामीले नि, होइन होला। ल अब चाहिँ म पनि एकछिन रेस्ट गरेर खेततिर जानुपर्ने हुन्छ।
रेटो रात पर्दा रेटो क्या गर्ने सब
सिधै खेत जाने, फेरि आइदिनु भन्ला नि, फेरि गाह्रो छ यस्तो हुन्छ, यस्तो काम आफ्नो काम कि आफूले खेती अब हामीले अरूलाई लगाउनु दिएको छौँ खेत होइन।
म धान
अब हामीले लगायो भने दुइटा मात्रै खेत हो, अब घर बसेपछि अर्को काम नगरिदिएर पनि भएन, अर्काले बोलाउँछन् गइदिनै पऱ्यो होइन। अब काम गर्दैन भने फेरि गर्दैन भन्छन्, यस्तो तनाव हुन्छ आफूले काम। यस्तो म अलिअलि काठमाडौँ बस्दाखेरि अलिअलि गोरो भएको थिएँ,
धान पुन्तला धान तरल पुगाउनु पर्ने
म अलिअलि यस्तो गोरो भएको थिएँ कि है, अहिले कालो भइसक्यो नि त, यस्तो कालो भइसक्यो।
अलिअलि कस्तो खुसी लागिरहेको थियो, अलिअलि गोरु भएको छ भनेर है। अस्ति पुरा अलिक सेतो थियो नि आमा, अहिले कालो भयो कि
त्यो भित्र बसिरहेको सेतो हुन्थ्यो।
होइन होला। ल ल अहिले चाहिँ के भनेपछि दिउँसो धान काट्न जान्छु भनेर मान्छे सुतिको छ फुक्लुको भएर होइन। अनि बिहानभरि धान काटेर त खानु पर्यो होइन, खाने बेला फेरि यहाँ टुक्लुक्क आइपुगेको छ।
खाने बेला जाइएछु,
यहाँ भाउजू पनि यहाँ काम गर्ने बेला नआउने, खाने बेला आउने भन्न राँगाको माछा पकाइदिनु लाग्नु भएको छ फेरि टक्क सुकुटी दसैँको यहाँनिर
खाने बेला जाइएछु। खानालाई छाला खाने न, छाला खानु दिने
फेरि मन नभई नभई पकाइदिनु लाग्नु भएको छ फेरि, थाहा मलाई। मिठो त मिठै रहेछ, अब के भन्ने र,
जाने दुईटा मोबाइल पाले अब कहाँबाट झर्ला
फिल्ममा बनाउनु पर्ने त, फिल्ममा बनाउनु क्या।
नगराउनु क्या भाउ कस्तो हो र
बनाउँछन्।
शारदा।
हेलो
ल हामी ठ्याक्क सान्झ्याएर आएन, सान्झे हामी सानी जै सान्झ्याएर आएन। एउटी भाउजू, दुईटी भाउजू, जेठी भाउजू, कान्छी भाउजू।
सन्जय
ए कति छोरी होस्, कति छोरी होस्।
यहाँ दाउरा छ
अनि टक्क यहाँनिर अब राँगा मासु पाक्छ गाइस, एकछिनमा टक्क पारेर मिठो तरिकाले खाने हो। तैँले खान्छ नि राँगा मासु? होइन होला, होइन।
परेर लगिरहेको छु मैले।
यस्तो अब यो गाइस अब 5-7 मिनटमा होइन यस्तो मजाले पाक्छ। योभन्दा बढी त हामीले पोलेर खाइसक्यौँ होला।
केही पर्दैन है
बाबु त कहाँ छ?
योभन्दा बढी त हामीले पोलेर खाइसक्यौँ ट्याक्क।
तेरो नाम के अरे?
छेत्री भन्न राम्रो पाक्दैछ गाइस भन्नु
होइन के त्यो खाने मान्छेको इच्छा हो कि बङ्गु।
क्या तेरो नाम भन्नु?
ल अब चक्क पारेर अब यहाँ मासुको बट्टा लाग्न थालिसक्यो होइन। अब हाम्री अब अन्टी त भन्दिनँ म, सान्जे भन्छु, जमानादेखि सान्जे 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 सान्जेले हामीलाई यो के अरे राँगाको मासु हालिदिनलाई छिन्।
आँखा देख्दैन हेर।
अनि हाम्रो होइन त्यो सलिन प्योर सलिन भाषा बोल्नु परेन हो कि नै।
हालिदिँदा हुनुहुन्छ भन्दै ठाउँ उता
यहाँ हाम्रो
हाल्नेलाई हुन्छ भन्नु नि त्यो भन्छ।
के अरे हाम्रो भाउजूले फेरि यहाँ रोटा हाल्लाई हुनुहुन्छ, यता फेरि हेर्न लाग्नु भएको छ ट्वाँ पारिन।
अलि वर बस्दैस्
अनि होइन बाल छैन फेरि होइन।
पछि
ल अब त्यही हो, गाउँघरमा आइसकेपछि यस्तै हो, उहाँ उसाएर गयो खायो, उसाएर गयो खायो, घर चामल यति बेला बसिहाल्छ, काठमाडौँ लैजाने जाने चामल है होइन।
भोलि भोलि दिन गइन्छ नि, नचिने मान्छेले कोही छैन क्या,
अलि वर बस्छ क्या
यस्तो हो के त्यो के अरे के अरे त्यो सान्जे के अरे हाम्री आमा साह्रै नै बाठे छिन्, चामलसँग पिठो पो साथी
नभेटे मान्छेले कोही छैन क्या।
ल्याऊ
होइन त,
अरे भाले
भरिरहेको छ रटे।
होइन होला
निर्देश।
चर्ङ्गा मात्रै लगाइ यहाँ माछा टन्नै छन्, यहाँ चर्ङ्गा मात्रै छन्। फेरि हाम्रो भाषामा चर्ङ्गा तपाईँहरूले के भन्नु बुझ्नुहुन्छ होइन। यहाँ माछा आधा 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 किलोभन्दा बढी छन् होला माछा।
बनाउला
कहाँ छन् माछा?
यहाँ
चर्ङ्गा यहाँ पनि छन्।
क्या फाले अब त।
ल ओके, ल अब त्यही हो, यहाँ आइयो टन्न खाइयो, घर गएर खाने कुरा पनि हुँदैन।
हेर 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 हेर।
ओइ बड्डा माछा जात्री
तेरो बटु को त फेरि
होइन टन्नै माछा। ल अब त्यही हो, अब घर गइन्छ, अब आजलाई यति गरिन्छ होइन, भयो मैले देखाइसकेँ।
पहिला
ल त्यही हो, मिठो thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद। यसरी मिठो माछा के अरे माछा त खुवाउनु भएन, त्यो मासु राँगाको मासु खुवाउनु भयो, रोटी हाल्न खुवाउनु भयो, दुःख गर्नुभयो, धन्यवाद। तपाईँले नि धन्यवाद, तपाईँले नि राउतलाई पनि धन्यवाद। आजलाई यति नै, अब भोलि भेटौँला, बाई।
उता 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 गर।